मेरो नाम सहमान कार्की हो।
हजुर, जस्तो यो सब स्टेसन अथवा यो चाहिँ सञ्चालन हुनुपर्ने होइन, जस्तो यो लाइन पनि धेरै यहाँ समस्या छ यस क्षेत्रको लागि, जुन सब स्टेसन चाहिँ यो तुम्बेवाको आम जनताको लागि सहजता होस् भनेर यहाँ बनाइएको छ, जुन सञ्चालन छैन, यस विषयमा अलिकति जानकारी दिनुहोस् न। सबै झाडीमय बनिसकेको छ।
यो झाडी अस्ति पनि प्राविधिकहरू आएर फाँडफाँड गरे। यो पहिले त अब यो सुरुवातमा यो जग्गा हेर्न आउँदाखेरि नारायण ज्ञवाली सरहरू माथिको केन्द्रीय यो विद्युत प्राधिकरणको अथवा केन्द्रीय भनौँ अथवा माथिल्लो स्टेटको मान्छे हुनुहुँदो रहेछ उहाँ अध्यक्ष।
हजुर।
उहाँहरू आएर यहाँनिर हेर्दाखेरि यो जग्गालाई मैले यो जग्गा निःशुल्क दिएको हो, नौरोपनी माटो, नौरोपनी माटो निःशुल्क दिएको हो।
ए हजुरले 9 रोपनी जग्गा निःशुल्क दिनुभएको?
नौरोपनी माटो निःशुल्क दिए पछि अब निःशुल्कको ठाउँमा बनाउने भनेर भने, तर यो बनाएर पनि यो नबनिए जस्तो भयो।
हजुर
यहाँनिर अब चार्ज भएको छैन अहिलेसम्म। ढिला सुस्ती प्राधिकरणले गरेको हो कि उता चाहिने स्थानीय सरकारले पनि ख्याल नगरेर हो कि अब यो त के उल्फाको झन् फुपूको सराद भने जस्तो भयो क्या।
हजुर हजुर, यो काम चाहिँ सम्पन्न भइसकेको छ, सञ्चालन हुनु बाँकी।
यो काम सम्पन्न भइसकेको छ,
हजुर
सञ्चालन भएको छैन। कतिपय लाइनहरूमा मिस्टेक गरेर यो ठुलो ठेकदार आएर अस्ति प्राधिकरणको ठुलो हाकिम आएर यहाँ चार्ज हुँदा हुँदै 3 दिन चार्ज गरेपछि यो चार्ज बन्द गर्नुहोस् भनेर उहाँले बन्द गरेर गएपछि अहिले
हजुर, भनेपछि टेस्ट चाहिँ गरिसक्नुभयो। हजुर।
छैन। यहाँ अलिकति 3 दिन चाहिँ चार्ज गरेको छ, 3 दिनदेखि माथि चार्ज गरेको छैन।
ए हजुर हजुर
3 दिनसम्म चाहिँ यहाँ बत्तीहरू झलमल्लै बाल्नुभयो। त्यहाँबाट काठमाडौँबाट यहाँ अब ठुलो हाकिम आएपछि उहाँले बन्द गरेर जानुभएको। खै किन हो के हो, यस्तो चल्दैन।
हजुर
यहाँनिर अब कुनै स्थानीय पत्रकारहरू कति कति आए पहिले।
हजुर
अब यो चाहिँ अलिकति स्थानीय सरकारले पनि यो यस्तो किन भइराखेको छ, हाम्रो तुम्बेवा सबस्टेसन यस्तो किन भइरहेको छ, योसँग सुरुवात भएका त सब स्टेसनहरू सबै सम्पन्न भएर चलिसकेका 2 वर्ष भए, तर यो चाहिँ किन यसरी यस्तो ढिला सुस्ती भएको हो, त्यसको बारे अलिकति स्थानीय सरकारले पहल गरेन।
हजुर, भनेपछि स्थानीय सरकार तुम्बेवा गाउँपालिकाले पनि पहल गरेन, नगरेको कारणले यस्तो भइरहेको छ।
स्थानीय सरकारले पनि यहाँ पहल गरेको मैले चाहिँ जहाँसम्म म महसुस गरेको छु, स्थानीय सरकारले पनि पहल गरेन। एकचोटि वडालाई पनि मैले भने यहाँ काम भइरहेको छैन, यसरी यस्तो यस्तो छ, तपाईँले पनि यसो आफ्नो वार्डको कुरा, वार्डको सम्पत्ति हो। मैले पहिले जग्गा दिन जाँदा पनि वडाध्यक्षलाई भन्नुभएको थियो, मोती तामाङ वडाध्यक्षलाई सिटिओ साहेबले भन्ने भएको थियो, यो तपाईँको सम्पत्ति हो, तपाईँको वडामा हो, तपाईँले धेरै देख्दै गर्नुपर्छ, तपाईँको यो ठुलो सम्पत्ति हामी तपाईँलाई जिम्मा लाउँदैछौँ भनेर वडाध्यक्षलाई भन्नुभएको थियो।
हजुर हजुर हजुर
त्यस्तै अहिले धन सर कार्कीको पालामा यो किन यहाँ यस्तो भयो, अलिकति तपाईँले पनि नजर लाउनुपर्छ, यसरी यसरी वालहरू यस्तो बिग्रिरहेको छ, तपाईँ आएर यसरी हेर्नुपर्छ, यो तपाईँको दायित्व छ यो हेर्ने भन्दा अब उहाँले पनि अब साह्रै कान ठाडा पारे जस्तो गर्नु भएन।
हजुर,
त त्यस्तै त्यस्तै अलपत्र यो अलपत्रमै परिरहेको छ भन्ने महसुस गर्छु म चाहिँ अहिले।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै।
हस् हस्।